आज हामी एउटा यस्तो राजनीतिक प्रस्तावको चिरफार गर्दैछौँ जसले नेपालको शासन प्रणाली नै पुरै बदल्ने कुरा गर्छ। आउनुहोस्, यसमा के के छ हेरौँ। ल सुरु गरौँ है त। यो प्रस्तावको संरचना हेर्ने हो भने यसका दुईवटा मुख्य पाटा छन्। एउटा हो तत्कालै अन्तरिम सरकार बनाएर के गर्ने भन्ने योजना, र अर्को चाहिँ अलि लामो समयको लागि संविधानमा नै के के हेरफेर गर्ने भन्ने एउटा विस्तृत खाका। पहिला अन्तरिम सरकारले तुरन्तै गर्नुपर्ने कामहरू के के हुन् त्यतैतिर लागौं। ल हेर्नुहोस्, यहाँ चारवटा कदमको कुरा छ जसले राजनीतिको पुरै नक्सा नै बदल्न खोजेको देखिन्छ। पहिलो त मन्त्रीमण्डल 15 जना भन्दा कमको बनाउने, त्यसपछि अहिलेका प्रदेश सभाहरूलाई सिधै विघटन गर्ने, अनि जति पनि राजनीतिक नियुक्ति भएका छन् ती सबै खारेज, र सबभन्दा ठूलो कुरा 2046 सालदेखिका भ्रस्टाचार काण्डहरूको छानबिन गर्ने। सोच्नुहोस् त कति ठूलो कुरा हो यो। यी सबै कदमहरूले चाहिँ पछि आउने ठूला परिवर्तनहरूको लागि जग बसाल्ने काम गर्छन्। त्यो त भयो तुरुन्तै गर्ने काम। अब लागौं अलि दीर्घकालीन योजनातिर। मतलब शासनको संरचनामा नै के कस्ता परिवर्तनको कुरा गरिएको छ त? यसमा सबैभन्दा पहिलो र सायद सबैभन्दा ठूलो परिवर्तनको प्रस्ताव छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख। अहिलेको जस्तो संसदले प्रधानमन्त्री चुन्ने प्रणाली होइन, सिधै जनताले नै सरकार प्रमुख चुन्ने व्यवस्था। यसको पछाडिको तर्क के हो भने यसले शक्ति सिधै जनताको हातमा पुर्याउँछ। अर्को एकदमै ठूलो प्रस्ताव छ प्रदेश खारेजी। मतलब सरकारको जुन प्रादेशिक तह छ त्यसलाई पुरै हटाइदिने। नेपालमा संघीयता आएको धेरै समय भएको पनि छैन, होइन र? यो कदमले फेरि शासनलाई केन्द्रीकृत गर्ने कि भन्ने बहसलाई त पक्कै अगाडि ल्याउँछ। प्रदेश मात्रै होइन, केन्द्रमा रहेको राष्ट्रिय सभा अर्थात् संसदको माथिल्लो सदनलाई पनि खारेज गर्ने कुरा छ। सामान्यतया माथिल्लो सदनले चाहिँ कानूनलाई फेरि एकपटक जाँच्ने र विभिन्न समुदायको प्रतिनिधित्व सुनिश्चित गर्ने काम गर्छ। अब यो हटेपछि त संसद एक सदनात्मक मात्रै हुने भयो। अनि अर्को एउटा एकदमै चाखलाग्दो बुँदा छ, सांसदहरू मन्त्री बन्न नपाउने। यसले के गर्छ भने शक्ति पृथकीकरणको सिद्धान्तलाई बलियो बनाउँछ। मतलब कानून बनाउने मान्छे कानून बनाउनमै केन्द्रित हुन्, सरकार चलाउने काम अरूले गरून्। यो परिवर्तनको लहर केन्द्र र प्रदेशमा मात्रै रोकिँदैन, यो त स्थानीय तहसम्मै पुग्छ। प्रस्तावमा के भनिएको छ भने स्थानीय सरकारहरू चाहिँ गैर्दलीय हुनुपर्छ, पार्टीको झण्डा बोकेर चुनाव लड्ने होइन। यसको सोच के होला भने स्थानीय विकासमा राजनीतिक खिचाताने कम होस् र साँच्चीकै काम गर्ने मान्छेले अवसर पाओस्। ल, शासनको संरचना त यस्तो हुने भयो, तर यी प्रतिनिधिहरू चुनिन्छन् चाहिँ कसरी? अब लागौं निर्वाचन र प्रतिनिधित्वको खाकातिर। यहाँ पनि एउटा ठुलै धक्का छ, समानुपातिक निर्वाचन प्रणालीलाई पुरै खारेज गर्ने प्रस्ताव। अहिलेको व्यवस्थामा पार्टीले पाएको भोटको आधारमा सांसदहरू चुनिन्छन्, जसले गर्दा समावेशिता बढेको मानिन्छ। अब यसलाई हटाउनु भनेको सायद राजनैतिक अस्थिरता कम गर्ने सोच होला। त्यति मात्र होइन, जातीय र साम्प्रदायिक आधारमा दिइँदै आएको कोटा प्रणालीलाई पनि खारेज गर्ने कुरा छ। स्रोतमा यसलाई अग्राधिकार भनेर उल्लेख गरिएको छ। यो कदमले योग्यता प्रणालीलाई मात्रै मान्ने देखिन्छ, तर यसले अहिलेको समावेशिताको बहसलाई भने पक्कै पनि तताउनेछ। अब यति धेरै परिवर्तनपछि प्रश्न उठ्छ, जवाबदेहिता र निष्पक्षता चाहिँ कसरी कायम गर्ने त? ल हेरौँ प्रस्तावले यसका लागि के कस्ता उपायहरू सुझाएको छ। यसको लागि एउटा एकदमै शक्तिशाली औजारको प्रस्ताव गरिएको छ, राइट टु रिकल। अब यो राइट टु रिकल भनेको के हो त खासमा? आउनुहोस् बुझौँ। र यो अधिकारको दायरा साँच्चीकै फराकिलो छ। राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, मन्त्रीहरू, सांसदहरू, यहाँसम्म कि संवैधानिक निकायका प्रमुखहरू सबैलाई फिर्ता बोलाउन सकिने व्यवस्था। यदि यो लागू भयो भने जवाफदेहिताको लागि यो एक निकै ठूलो कदम हुन सक्छ। जवाफदेहिताकै कुरा गर्दा नियुक्ति प्रणालीमा पनि ठूलो सुधारको कुरा छ। प्रस्तावले भन्छ, अबदेखि कुनै पनि राजनीतिक नियुक्ति हुनु हुँदैन। मतलब आफ्नो पार्टीको मान्छे वा नातागोतालाई पद बाँड्ने चलनको अन्त्य। त्यसो भए नियुक्ति कसरी हुन्छ त? प्रस्ताव अनुसार सबै नियुक्तिहरू लोकसेवा आयोगबाट मात्रै। यसले के सुनिश्चित गर्छ भने नियुक्तिमा योग्यता र निष्पक्षता होस्, राजनीतिक दबाव वा भनसुन नहोस्। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा छ, कार्यकालको सीमा। राष्ट्रपति, प्रधानमन्त्री, सभामुख जस्ता ठूला पदमा बस्ने व्यक्तिले बढीमा 2 कार्यकाल मात्रै काम गर्न पाउने। यो पनि जवाबदेहिताकै एउटा पाटो भयो।
र अन्त्यमा एउटा यस्तो बुदा छ जसले यो सबैलाई समेट्छ। त्यो के हो भने यी सबै प्रस्तावहरूसँग बाजिने संविधानका जति पनि धाराहरू छन् ती सबैलाई कि त संशोधन गरिनेछ कि त खारेज नै गरिनेछ। यो प्रस्तावको अन्त्यमा एउटा आह्वान पनि छ, व्यापक सेयर गरौँ, दबाव सृजना गरौँ। यसले के देखाउँछ भने यो केवल एउटा दस्तावेज मात्र होइन, यी परिवर्तनहरू लागू गराउन जनदबाव बनाउने एउटा अभियानको सुरुवात पनि हो। समग्रमा हेर्दा यो खाकाले नेपालको शासन प्रणालीमा आमूल परिवर्तनको कल्पना गरेको छ। अब सोच्नुपर्ने कुरा के हो भने निर्वाचन प्रणालीदेखि लिएर सरकारको संरचनासम्ममा यस्ता आधारभूत परिवर्तनहरूले साँच्चै नेपालको भविष्यलाई कस्तो आकार देला त?